नेपाल र चीनबीच सांस्कृतिक, व्यापारिक र जनस्तरको सम्बन्ध हजारौं वर्षदेखि कायम रहेको परिप्रेक्ष्यमा परम्परागत सम्बन्धलाई बदलिएको विश्व परिवेश अनुरूप अगाडि बढाउने उद्देश्यले आजभन्दा 70 वर्ष पहिले दुवै मुलुकका बीच दौत्य सम्बन्ध स्थापना गरिएको थियो। यस अवसरमा विगत 70 वर्षको सम्बन्धको समीक्षा गर्नु र आगामी दिनमा यो मैत्री सम्बन्धलाई दिशानिर्देश गर्नु दुवै सरकार, कूटनैतिक अभ्यासकर्ता र चासो राख्ने सबैको साझा कर्तव्य हो भन्ने मैले ठान्छु। यसै कुरालाई ध्यानमा राख्दै विगत 70 वर्षका खास खास ऐतिहासिक घटनाको सूची र आगामी कार्यदिशाका बारेमा एकदमै संक्षिप्तमा मेरा धारणाहरू मैले यहाँ प्रस्तुत गर्नेछु। दौत्य सम्बन्ध स्थापनाको कुरा गर्दा एकदमै महत्त्वपूर्ण घटनाक्रम, त्यसपछिका एकदम महत्त्वपूर्ण घटनाक्रमको कुराहरू गर्दा सन् 1960मा हस्ताक्षर गरिएको शान्ति तथा मैत्री सन्धि र सन् 1961मा सम्पादन भएको सीमा सम्बन्धी सन्धिलाई मैले दुई मुलुकको बीचको सम्बन्धको आधार स्तम्भ मानेको छु। शान्ति तथा मैत्री सन्धिले दुई मुलुक बीचको आपसी सम्बन्धलाई विश्वासमा आधारित बनाउन सघाउ पुर्याएको थियो भने सन् 1961 अक्टोबर 5मा सम्पन्न भएको सीमा सन्धिले जनवादी के दुई मुलुकहरू बीचको एउटा संवेदनशील मुद्दालाई छिनोफानो गरेको थियो। जनवादी गणतन्त्र चीनले सीमा सम्झौता गर्ने नेपाल पहिलो मुलुक थियो। दुई मुलुकका तत्कालीन नेतृत्वले सीमा विवाद सुल्झाउन देखाएको राजनैतिक कुशलता, स्टेटम्यानसिप, दूरदृष्टि र सुझबुझका कारण सीमा विवाद जस्तो संवेदनशील मुद्दा सहमतिमा टुङ्गिएको हो। यदि त्यो समयमा सीमा विवाद कायम राखेको भए यो विषय दुई मुलुक बीचको सौहार्दपूर्ण सम्बन्धको बाधक, इरिटेन्टको रूपमा बेला बेलामा बल्झिरहने घाउ कायमै रहन सक्ने सम्भावना थियो। त्यसकारण यो एउटा ऐतिहासिक अवसर पनि हो, दुई मुलुकले आफ्नो सम्बन्धलाई अगाडि बढाउनलाई एउटा बाटो तय भएको। सन् 1967मा उद्घाटन गरिएको नेपाल चीन बीचको राजमार्ग, जसलाई चीनमा नेपाल चीन मैत्री मार्ग भनिन्छ र नेपालतर्फ हामीले कोदारी राजमार्ग भनेर चिन्छौँ, त्यो एउटा अर्को एउटा महत्त्वपूर्ण कोसेढुङ्गा थियो। भारत वेष्टित नेपालका लागि यो एउटा सामान्य सडकभन्दा पनि नेपाल चीन बीच सम्बन्धको एउटा जीवनरेखा थियो। चौथो घटनाको रूपमा मैले उत्तरी मुस्ताङका क्षेत्रमा विदेशीको गुप्त जासुसीद्वारा सञ्चालित चीन विरोधी खाम्पा गतिविधिलाई 1974मा नियन्त्रण गरेर नेपालले आफ्नो भूमि चीन विरोधी गतिविधि हुन दिँदैन भन्ने वचनबद्धता पुरा गरेको थियो। हामीले भन्न त भनिरहेका थियौँ नेपाली भूमि चीन विरोधी गतिविधिमा प्रयोग हुँदैन भनेर। त्यो घटनाले एउटा नेपालको भनाइ व्यवहारमा पुष्टि भएको थियो। यो घटनाले चीन र नेपाल बीचको आपसी सम्बन्धको विश्वासलाई बढाइदिएको थियो। त्यसपछि 1990मा राजनैतिक परिवर्तन भयो। त्यो परिवर्तन पश्चात भारतीय शैलीको शासन र पश्चिमी राष्ट्रहरूले वकालत गर्ने उदारवादी पुँजीवादी व्यवस्था हामीले अगाल्यौँ। कहिले पनि सत्तामा नआएका र चीनसँग खासै सम्बन्ध नभएका राजनैतिक दलहरू सरकारमा आए। त्यसै गरी सन् 2006मा माओवादी द्वन्द्वको अन्त्य भई शान्ति स्थापना भयो, अन्तरिम संविधान निर्माण भयो, नेकपा माओवादी सहितको नयाँ अन्तरिम सरकार गठन भयो। लामो समयदेखि चीनसँग सम्बन्ध नेभिगेट गरिरहेको राजतन्त्र 2008मा अन्त्य भई नेपाल गणतन्त्र स्थापना भयो। त्यसपछि सन् 2015मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भयो। यो लामो सङ्क्रमणकाल र राजनैतिक घटनाक्रमहरू भइरहँदा चीनले नेपालको आन्तरिक मामलामा कहिले हस्तक्षेप गरेन, सरकार विरोधी शक्तिलाई उचाल्ने काम पनि गरेन। चीनले नेपाली जनताको चाहनाको सम्मान गर्दै नयाँ राजनैतिक शक्तिहरूसँग निरन्तर सम्बन्ध अगाडि बढायो। जुनसुकै दल सरकारमा गए पनि बिना शर्त सरकारी संयन्त्र मार्फत नेपालको आर्थिक सामाजिक विकासमा निरन्तर सहयोग गरिरह्यो। नेपालका राजनैतिक दलहरूले पनि एक चीन नीति र नेपाल भूमिलाई चीन विरोधी गतिविधिमा प्रयोग हुन नदिने वचनबद्धतालाई कायमै राखे। फलस्वरूप नेपालमा यति धेरै राजनैतिक उथलपुथल पश्चात पनि शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तमा का आधारमा नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्ध निरन्तर अगाडि बढ्यो। यसलाई मैले पाँचौँ आधार स्तम्भको रूपमा यहाँ उल्लेख गर्न चाहेँ।
छैटौँ महत्त्वपूर्ण घटना चाहिँ नेपाल र चीनबीच सन् 2016मा सम्पन्न भएको पारवहन तथा व्यापार सम्झौता हो। यसअघि भारतसँग मात्रै भएको यस्तो सम्झौता चीनसँग पनि भएपछि नेपाललाई वैकल्पिक पारवहन मार्ग उपलब्ध भएको हो। हाल यो मार्ग खासै उपयोगमा आउन सकेको छैन, तर पनि हिमाल वारपार बहुआयामिक यातायात सञ्जाल र व्यापार पारवहन तथा कुशल र अविच्छिन्न लजिस्टिक उद्योग, efficient and seamless logistic industry विकास भएको बखत यो पारवहन मार्ग नेपाललाई मात्रै नभएर नेपाल र चीन र दक्षिण एसिया बीचको महत्त्वपूर्ण सम्बन्ध सेतु र व्यापारिक मार्ग बन्ने सम्भावना जीवितै छ। सातौं महत्त्वपूर्ण घटना चीनका राष्ट्रपति सी जिनपिङले अगाडि सारेको विश्व इतिहासमै सबभन्दा ठुलो एक ऐतिहासिक महत्त्वाकांक्षी पेटी तथा मार्ग पहल बेल्ट एन्ड रोड इनिसिएटिभ्स सम्बन्धी सम्झौता पत्रमा नेपालले गरेको हस्ताक्षर सन् 1917मा गरेको हस्ताक्षर हो। चीनले विगत 10 वर्षमा विश्वभर यस कार्यक्रम मार्फत 101,000 अर्बभन्दा बढी अमेरिकी डलर लगानी गरेर धेरै टाढा रहेका कतिपय मुलुकहरूको अर्थतन्त्रलाई काया पलट्ने गरेको छ। तर नेपालमा भने लगानीको एकदमै खाँचो छ, तर रूपान्तरणकारी आयोजनाको छनौट गर्ने, उच्च मात्रामा लगानी भित्र्याउने, द्रुततर आर्थिक विकास गर्ने मामिलामा प्रमुख राजनैतिक दलहरू बीचको स्पष्ट दृष्टिकोण र इच्छा शक्तिको अभावमा यो सम्झौताबाट हामीले अहिलेसम्म अपेक्षित लाभ लिन सकेका छैनौँ। त्यसपछि मैले आठौँ महत्त्वपूर्ण घटनाको रूपमा चाहिँ चीनका राष्ट्रपति सी जिनपिङको चिनिया राष्ट्राध्यक्षहरूको 23 वर्षपछि भएको पहिलो भ्रमण सन् 2019मा भएको भ्रमणलाई लिएको छु। महाशक्ति राष्ट्रका शक्तिशाली राष्ट्रपतिको भ्रमण र त्यस क्रममा भएका थुप्रै सन्धि सम्झौता समझदारीहरू र द्विपक्षीय सम्बन्धलाई पुनर्परिभाषित गरेर नयाँ उचाइमा पुर्याएको यो अवसरमा नेपालको कूटनैतिक महत्त्व विश्व रङ्गमञ्चमा ह्वात्तै बढेको थियो। तर दुर्भाग्य नेपालभित्रको राजनीतिक खिचातानी, दलभित्र र दलहरूबीचको द्वन्द्व र चीनसँगको बिआरआई सम्झौतालाई कार्यान्वयन गर्ने मामिलामा दलहरूबीचको ढुलमुले चरित्रले गर्दा सी जिनपिङको भ्रमणले सिर्जना गरेको अवसरबाट पर्याप्त लाभ लिन हामीले सकेनौँ। पञ्चशीलको सिद्धान्त र संयुक्त राष्ट्रसङ्घको बडापत्रको आधारमा आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, नेपाली जनताले छानेको राजनीतिक प्रणाली तथा सरकारप्रति सधैँ समर्थन र सहयोग गर्ने गरेर विगतका 7 दशकमा चीनले नेपाललाई एक असल छिमेकीको नमुना प्रस्तुत गरेको छ। नेपालको आर्थिक सामाजिक विकासमा सरकारी संयन्त्र मार्फत मात्र सहयोग गर्ने चीन मात्र एउटा प्रमुख विकास साझेदार मुलुक हो। अब म भविष्यमा नेपाल चीन सम्बन्धलाई कसरी अगाडि बढाउन उपयुक्त होला भन्ने विषयमा मेरा धारणाहरू बुँदागत रूपमा मात्रै प्रस्तुत गर्न चाहन्छु। दुई ध्रुवीय विश्व व्यवस्था ग्लोबल अर्डर भत्किएको छ। सन् 1990 को पश्चात कायम भएको एकल ध्रुवीय विश्व व्यवस्था पनि अहिले कामयाब हुन सकेको छैन। विश्व अहिले बहुध्रुवीय विश्वतर्फ सङ्क्रमणबाट गुज्रिरहेको छ। एकल ध्रुवीय विश्व व्यवस्थाका सञ्चालकहरूले आफ्नो प्रभुत्व कायम राख्न चालेका रणनीतिले गर्दा कतिपय साना र विकासोन्मुख मुलुकहरूका सरकार र व्यवस्था उलटफेर भइरहेका छन्। पछिल्लो जेन्जी आन्दोलन लगायत नेपालका राजनैतिक आन्दोलनहरूमा विदेशी शक्तिहरूको चलखेलका प्रमाणहरू सार्वजनिक भइरहेका छन्। यस्ता गतिविधिबाट नेपाल जस्ता मुलुकहरू प्रताडित भइरहेका छन्। विश्वको एकल प्रभुत्वशाली हेजेमोनिक शक्तिहरूले आफ्नो वर्चस्व कायम राख्न उदाउँदा शक्ति राष्ट्रहरूको सामर्थ्यलाई रोक्ने घोषित नीतिले गर्दाखेरि तेस्रो विश्वका मुलुकहरू चपेटामा परेका छन् र कतै यो तेस्रो विश्वयुद्धतर्फ जाने त होइन त्रासदी भन्ने त्रासदी हामीले भोगिरहेका छौँ। यस्तो अवस्थामा हामीले बुद्धिमत्तापूर्ण ढङ्गले हाम्रा बाह्य सम्बन्धहरूलाई व्यवस्थापन गर्न सकेनौँ भने नेपालका लागि ठुलो दुर्भाग्य निम्तिन सक्छ। त्यसैले अब म बुँदागत रूपमा अब हाम्रा सम्बन्धहरूलाई कसरी अगाडि लैजान उपयुक्त होला भन्ने बारेमा आफ्ना धारणाहरू राख्छु। नेपाल र चीनबीच शान्ति र मैत्री सन्धि सन् 1960मा सम्पन्न भएको थियो। त्यसलाई मैले एउटा ऐतिहासिक महत्त्वको भने। अब त्यो शान्ति मैत्री सम्बन्धीलाई नयाँ विश्व परिवेश अनुरूप हामीले पुनर्लेखन अथवा पुनर्पुष्टि गर्नुपर्ने आवश्यकता छ। त्यसले जुन सन्धिले अहिलेका पारस्परिक लाभका विषयहरू र अहिलेका चुनौतीहरू दुवैलाई सम्बोधन गर्न सकोस्।
नयाँ सन्धि मार्फत एकअर्काका आधारभूत र संवेदनशील हितलाई सम्मान गर्ने र आफ्नो भूभाग एकअर्काका विरुद्ध शक्ति राष्ट्रहरूलाई स्थान नदिने प्रतिबद्धता पुनर्पुष्टि गर्नुपर्ने हुन्छ। यो सन्धि मार्फत गर्न सकिन्छ। यस्तो सन्धिले अर्को छिमेकी मुलुक भारत विरुद्ध यो सन्धि भएको होइन है भन्ने कुराको प्रत्याभूति गर्ने र यथासम्भव पारदर्शी र स्पष्ट दृष्टिकोणका साथ अगाडि बढ्नुपर्ने खाँचो छ। त्यस्तो सन्धि भारतसँग पनि हामीले प्रस्ताव गर्न सकिन्छ। यस्ता सन्धिको उद्देश्य नेपाली भूभाग कुनै पनि एक अर्काका विरुद्ध प्रयोग हुँदैन र दुवै भन्ने कुरा दुवै मुलुकलाई छिमेकीहरूलाई आश्वस्त बनाउनु हुनेछ। यस्तो आश्वासनको बदलामा नेपालले आफ्नो सम्प्रभुता, क्षेत्रीय अखण्डता र सार्वभौम स्वतन्त्रतामा हस्तक्षेप नगर्ने प्रत्याभूति उनीहरूबाट हामीले लिनुपर्छ। सन्धिमा दुवैमध्ये कसै कुनै पनि मुलुकले नेपाललाई आफ्नो विवादमा संलग्न हुन बाध्य गराउने छैनन् र नेपाल यस्ता कार्यमा लाग्ने छैन भन्ने कुरा पनि उल्लेख गरिनुपर्ने हुन्छ। दोस्रो, एउटा प्रोफेसनल बहुआयामिक द्विपक्षीय आयोगको प्रस्ताव गर्न चाहन्छु। त्यस्तो आयोगले नेपाल चीन सहयोगका तुलनात्मक लाभका सम्भावित अवसरहरू, रूपान्तरकारी परियोजनाहरूको पहिचान, लगानी, सञ्चालन र त्यसको दिगोपनको विश्लेषण गरी नेपालीहरूको क्षमता विकास र प्रवृत्ति हस्तान्तरण सहितका क्षेत्रहरू पहिचान गरेर सरकारहरूलाई तिनीहरूले बुझाउन सक्नेछन्। त्यस्तो प्रतिवेदन सबमिट गर्न सक्नेछ। त्यस्तो आयोगले अनुदान, द्विपक्षीय सहयोग, बहुपक्षीय सहयोगका वित्त पोषणका आधारित परियोजनाहरू छनौट गर्ने र सिफारिस गर्ने काम पनि गर्न सक्नेछ। त्यस्तो आयोगको विशेष कार्यक्षेत्र एउटा या दुईटा खास रूपान्तरणकारी गेम चेन्जिङ प्रोजेक्टहरूको छनौट गर्ने र त्यस्ता छनौट गरेका आयोजनाहरू बेरोकटोक कार्यान्वयनका लागि समयबद्ध कानुनको खाका र त्यस्ता आयोजना सञ्चालनका लागि बनाउनु पर्ने संरचनात्मक व्यवस्थाका रूपरेखाका बारेमा पनि सिफारिस गर्न सक्नेछ। तेस्रो काम, त्यस्तो आयोगले सिफारिस गरेको रूपान्तरणकारी आयोजनाहरू कार्यान्वयन गर्नका लागि नेपाल सरकारले एउटा यस्तो संयन्त्रको विकास गर्नेछ जसले ती आयोजनाहरूलाई समयबद्ध ढङ्गले सञ्चालन गर्नेछ। चौथो, दुवै पक्षले हालसम्म गरिएका सन्धि, सम्झौता र समझदारीलाई दृढतापूर्वक र समयबद्ध ढङ्गले कार्यान्वयन गर्नुपर्नेछ र कार्यान्वयनका क्रममा देखिएका समस्याहरूको सम्बोधन गर्ने प्रत्याभूति पनि गर्नुपर्नेछ। पाँचौँ, दुवै पक्षले जनस्तरको र गैर सरकारी स्तरको आदान प्रदानलाई प्रोत्साहन गर्न अनुकूल नीतिगत वातावरण सिर्जना गर्नुपर्नेछ। जलवायु प्रभाव, पर्वतीय अनुसन्धान, सीमापार व्यापार, पर्यटन, शैक्षिक आदान प्रदान, युवा खेलकुद सहयोग, सीमापार डिजिटल भुक्तानी, सरलीकृत भिसा व्यवस्था, सीमापार सवारी साधनहरूको आवागमन, शैक्षिक संवाद, सांस्कृतिक कार्यक्रम, चलचित्र प्रदर्शन, साहित्यिक कार्यक्रम, फोटो चित्रकला प्रदर्शनी, पर्यटन व्यापार मेला, व्यावसायिक र प्राविधिक प्रशिक्षण यस्ता थुप्रै क्रियाकलापहरू हुन सक्छन् जसलाई प्रवर्धन गर्नका लागि अनुकूल नीति र कार्यक्रमको खाँचो पर्नेछ। छैठौँ बुँदा, राष्ट्र प्रमुख र सरकार प्रमुखहरूका बीचमा उच्चस्तरीय भ्रमणको आदान प्रदान निरन्तर जारी राख्नुपर्नेछ, जसले गर्दा द्विपक्षीय राजनैतिक विश्वास, म्युचुअल पोलिटिकल ट्रस्टलाई अगाडि बढाउन सकिनेछ। सातौँ, नेपाल र चीन दुवै मुलुकले पारस्परिक हितका साझा चासोका क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दामा सहयोग सहकार्य गर्न सक्नेछन्। आठौँ बुँदा, नेपालसँग व्यापार, प्रविधि हस्तान्तरण र लगानीका लागि चीनले पारस्परिकता नहेरी सहुलियतपूर्ण, सौविध्यपूर्ण व्यवहार गर्नेछ। व्यापारमा अहिले केही छुटका व्यवस्था त छन्, तर प्रविधि हस्तान्तरण, क्षमता विकास र लगानीका विषयहरूमा पनि हामीले गैर पारस्परिक सहयोग चीनसँग खोज्नुपर्नेछ। नेपालको उत्पादन क्षमता बढाउने र चीनका औद्योगिक प्रतिष्ठानहरूसँग मूल्य श्रृङ्खलामा आबद्ध गराउने विषय चाहिँ यसको लागि एउटा महत्त्वपूर्ण पाटो हो। नौ, चीनले साना र विकासोन्मुख राष्ट्रहरूको आवाजलाई मुखरित हुने गरी विश्व शासन प्रणालीको वकालत गरिरहेको छ। राष्ट्रपति सी जिनपिङले अगाडि सारेको ग्लोबल गभर्नेन्स इनिसिएटिभ्सले यो कुरालाई सङ्केत गरेको छ। त्यस्तो प्रयासमा नेपालको समर्थन हुनुपर्दछ। चीनले यदि सम्पूर्ण विकासोन्मुख राष्ट्रहरूको समर्थनमा शान्तिपूर्ण, न्यायोचित, समावेशी र समतामूलक नयाँ विश्व व्यवस्था सिर्जना गर्ने नेतृत्वदायी भूमिका खेल्छ भने त्यस्तो भूमिकामा नेपाल सहयोगी र साझेदार हुनुपर्छ। यी सबै कुराहरूबाट नेपाल र चीनका सम्बन्धका नयाँ आयामहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने 21औँ शताब्दीका अवसरहरूबाट लाभ लिन र चुनौतीहरूलाई सम्बोधन गर्न हामी अगाडि बढ्न सक्नेछौँ।